अङ्कल नमस्ते, सेवा।
पैसामा त राम्रो थियो, अब त्यो बुढो भयो।
त श्रीमानको घर यसो बुहारी हुनुपर्ने, तर मेरो माइतीहरू पनि हुनुहुँदो रहेछ क्या, उहाँहरूले बोलाउनु हुँदै थियो। अनि
हामी सबै यहाँको किराँती गैर किराँतीहरूको चाहिँ एउटा श्रमदान भएर जम्मा हामीले यहाँ 6.5 लाखको चाहिँ हामीले श्रमदान गरेका छौँ। चाहिँ प्रेम याम्फू राईबाट चाहिँ यो सहयोग भएको छ। उहाँले सहयोग मात्रै होइन, उहाँ आफैले चाहिँ उहाँले आफै खटेर अनि हामी पनि केही साथीहरू खटेर यो सबै वाल यो किराँत भवनलाई चाहिँ अब यो सम्पन्न गराउनको लागि सबैको सहयोगको लागि हामी यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ।
हेलो एभ्रिवान, सेवा नमस्कार तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्सु किराँती युट्युब च्यानलमा स्वागत छ।
अहिले त तेरो मम्मी।
आज चाहिँ माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिनहरूलाई जति पनि हेरिराख्नु भएको छ हजुरहरू सम्पूर्णलाई माता तीर्थ औँसीको धेरै धेरै शुभकामना। अनि आज चाहिँ म माइतीबाट घर जाँदैछु झापा। अनि मम्मीलाई चाहिँ गिफ्ट एकदमै फुल मन पराउनुहुन्छ नि त, त्यही भएर फुल चाहिँ मम्मीलाई लगिदिनु आँटेको साथीहरू। दाजु त्यो ल्याउनु भयो, भिडियो गर्नु मिल्छ नि होइन तपाईँकोमा?
हुन्छ, त्यो रातो र
पानी रहेछ है। यो त अम्बक फल्दै रहेछ हो।
ताइवानी अम्बक भन्छ नि अहिले।
साथीहरू दुईटा भयो, दुईटा फुल कति राम्रो है यो चाहिँ जे पनि राम्रो मात्रै देख्छु त
लु लु लु, छिटो हुँदैन, यहाँ ढिला भइसक्यो।
दाजु। अलिकति मलाई यो एडेनियम प्लान्ट हो, यो रेड र कति के अरे यो।
हजुर।
हेलो एभ्रिवान, अब चाहिँ चट्ट लगाएर घर जाँदैछु है, झापाको तातो तातो हावा खानुलाई।
म भन्नु हानु
माइतीलाई नै बोकेर हिँडेको।
जबरजस्ती।
मान्दैन रहेछ जबरजस्ती मलाई चाहिँ होइन, घर जा कि जा भन्छ, अनि उसलाई जबरजस्ती हिँड भनेर ल्याएको।
बा, मेरो केही प्लान थियो कि घर बसेर
ल साथीहरू, हामी चाहिँ घर आइपुग्यौँ। मम्मी चाहिँ यहाँ अँधेरो क्या, यो छिमेकी घरले लास्टै अँधेरो बनाइदिएर पनि मम्मीलाई यो यता ठुलो भाइ। हाम्रो चाहिँ आज आमाको मुख हेर्ने दिन अरे, सबैले हेरिदिनु।
आमाको मुख हेर्ने दिन अरे।
मिलेन त्यो बोल्ने शैली भएन, त्यसरी भन्ने होइन कि।
के भन्ने, कसरी भन्ने भन त लु,
आज चाहिँ हाम्रो आमाको मुख हेर्ने दिन अरे।
भन त लु, भन त। तिमीले त भनेर त मम्मीलाई त अनि म के उयस गरेन त नि खोइ। मम्मीलाई देखाउनु पर्यो। ए त हेर हेर मात्रै गर्ने, के भन्न भन्ने। हामीले अघि नै भनिसक्यौँ, तर भिडियोमा चाहिँ नभनेको होइन मम्मी, अघि नै भन्नु पर्ने।
बुहारी र मेरो ज्वाइँले ल्याइदिनु भएको त्यत्रो रोटी।
तर रोटी कस्तो राम्रो थियो, अहिले अझ सुकेर नसुकेन भएछ त।
अनि बुढो भएको नि त यो पनि क्या,
यहाँ आइपुग्यो त सबै बुढो भयो।
जहिले तहिले यो एकै नाच हुन्छ, ऊ पनि बुढो भने पैसामा त राम्रो थियो, अब त्यो बुढो भयो।
यता हाँसेर। यो चाहिँ यता हेरेको हेरे, उसको नि रोटीहरू पुरा प्रशस्ति मात्रामा छ, तर खाएको छैन।
च्याउ पनि पैसामा भुलले हुन्छ भन्थ्यो होइन, अब रोटी पनि अब त्यो बेला त पुरा भरिलो थियो, अब बुढो भएर चाउरी पऱ्यो। त्यस्तै हो।
हेलो एभ्रिवान, तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ। अहिले चाहिँ म हाम्रो घरको छतमा आइपुगिसकेको छु हो। अन्त साइडमा चाहिँ छिमेकी घर बनिँदैछ। हाम्रो घरलाई पुरा छलेर हो, सबै अँध्यारो भएर त। अनि म चाहिँ यहाँ खोर्सानी टिप्दैछु। मेरो सासु मम्मीले रोप्नु भएको एकदमै दामी, यो पुरा फलिरहेको रहेछ, पाकेछ क्या। यो आकाशे खोर्सानी भन्छ क्या, जिरे खोर्सानी, एकदमै पिरो अनि एकदमै टेस्टी हुन्छ क्या यसको चाहिँ। ए पुरा रोप्नु भएको रहेछ कि फुलहरू। अर्को चिज देखाउँछु तपाईँहरूलाई, यो सुटुनी साग है। यो एकदमै राम्रो हुन्छ अरे खानुको लागि, एकदमै स्वास्थ्यको लागि। अनि मम्मीलाई मैले भनेको थिएँ, मम्मीले रोप्नु भएछ क्या। अनि हाम्रो घरको छतबाट देखिने नजारा तपाईँलाई देखाउन चाहन्छु है त, हेर्दै गर्नु होला। एकदम हरियो परियो यो पर, यो यहाँको मङ्गलबारी चोक हो, धरमपुरको। यस्तो छ। अनि केटाकेटी खेलिरहेको छ। हाम्रोमै दानाको बोट सानो छ, त्यो दामी छ क्या, हरियो छ। यो यताको बाटो चाहिँ हाम्रो तल घरहरू जान्छ, बहिनीहरूको काकाहरूको घर जान्छ। त्यस्तो साथीहरू, अब चाहिँ म खाना बनाउनु पर्ने हुन्छ, हेर्दै गर्नु होला।
सेवा नमस्कार तपाईँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ झापाबाट। आज चाहिँ नेक्स्ट डे, हिजोको भ्लगमै आउँछ होला यो चाहिँ, फुटेजहरू कमी नै भएको छ। आज चाहिँ हामी साकेला थान जाँदैछौँ, जहाँ चाहिँ हाम्रो साकेला पुजिन्छ, माङखिम भन्छ, माङको घर। त्यहाँ चाहिँ आज मिटिङ छ अरे, अनि देवाहरूले बोलाउनु भएको थियो, एकछिन आउनु है छोरी भन्नुहुँदै थियो क्या। अब म त यता त मेरो झापा त मेरो यसो घर हो नि त, श्रीमानको घर, यसो बुहारी हुनुपर्ने, तर मेरो माइतीहरू पनि हुनुहुँदो रहेछ क्या, मेरो माइती राजाहरू पनि हुनुहुँदो रहेछ। उहाँहरूले बोलाउनु हुँदै थियो। अनि हामी चेली माइती जाँदैछौँ। ऊ चाहिँ घाम नलागे पनि गर्मी भएछ, त्यो गरेर पुरा छाता ओढिरहेछ। तर हेर्नु न घाम छैन तर पसिनै रहेछ क्या। साथीहरू अर्को कुरा चट्ट लगाएर तपाईँहरूलाई यहाँको सिनेरियो नदेखाइकन चाहिँ मलाई चित्त नबुझेको भएर चट्ट लगाएर म देखाउन चाहेँ। वाह कस्तो हरियो दामी छ क्या। आज चाहिँ अलिकति मौसम पनि शीतल शीतलै छ क्या। गाईहरू पुरा साइड साइडमा पकालाउनु भएको रहेछ। ल तपाईँहरू सम्पूर्णलाई हामी माङखिममै पुगेर देखाउनेछौँ, हेर्दै गर्नुहोस् है त। ल साथीहरू हामी चाहिँ माङखिम पनि आइपुग्यौँ। पुरा सकिसक्नु भयो जस्तो देवाहरूले त मिटिङहरू 12 बजे बोलाउनु मका हामी हिँड्दै हिँड्दै 1 बजे आइपुगेछौँ। पानी जम्मेछ, पोहोर हामी यहाँ साकेला नाचेको थियौँ त्यहाँ। ए भित्र के कसो छ भित्र तर। लु तपाईँहरूलाई पनि मेरो भ्लगमा स्वागत छ है।
यसको लेभलमा त फेरि
भर्खर सुरु हो देवा?
होइन, अहिले हामी भेला नै हुँदैछौँ।
ए बेला हुँदैछ।
अनि थुपारिदिने
ए ए ए ए अब त सकि पो हाल्नु भयो कि क्या हो भनेर नि।
आयो।
अँ देवा देवा।
ए नमस्ते। हाम्रो कार्यक्रम हो, तर तपाईँ एउटा बुद्धिजीवी जस्तो मान्छे, अब हामीले बिगार्दैछौँ कि सपार्दैछौँ कि अलिकति सल्लाह सुझाव दिनु आउनुहुन्न, किन तपाईँको यस्तो निराशा रह्यो? शिवसताक्षी-२ मा धेरै किराँतीहरू छ, त्यो किराँतीहरूलाई एउटा बोलबन्दा गर्ने, शिक्षित बनाउने, भाषा संस्कार संस्कृतिको बारेमा सुसज्जित गर्ने तपाईँ जस्तो एउटा विद्वान मान्छे हामीलाई चाहिएको छ, तपाईँको खाँचो छ भन्ने कुरा पनि त्यति बेला पनि मैले राखेको छु।
हेलो एभ्रिवान, सेवा नमस्कार। तपाईँहरू सम्पूर्णलाई फेरि पनि रक्षा किराँती युट्युब च्यानलमा स्वागत छ। म हुँ तपाईँहरूकै प्यारी रक्षा किराँती। आज चाहिँ म झापा शिवसताक्षी-२ यहाँको बुहारी आज संयोगवश यो ठाउँमा आउँदाखेरि म एकदमै खुसी छु र आज एकदमै विशेष र महत्त्वपूर्ण कुराहरू पनि भइरहेको छ। के कुरा भन्दाखेरि तपाईँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। यहाँ चाहिँ हाम्रो किराँती यायोखाको भवन चाहिँ बनिरहेको छ। अनि हाम्रो साइडमा हुनुहुन्छ आदरणीय अब साइनोजी भन्ने अङ्कल, नमस्ते, सेवा, हजुरको पुरा परिचय दिनुहोस् है त।
ए म शिवसताक्षी वडा नम्बर 2 किराँत राई आयोखाको यहाँको कार्य समितिको अध्यक्ष। मेरो नाम चाहिँ सबैले चिन्ने दिपेश राई भन्छ, मेरो नागरिकताको चाहिँ गङ्गाबहादुर राई हो। अब मैले यहाँहरूलाई मेरो अनुरोध चाहिँ के हो भने, हामीले यो शिवसताक्षी वडा नम्बर 2 मा हामीले 52 सालदेखि हामीले यहाँ एउटा माङखिम किराँतीहरूको एउटा माङखिम स्थापना गऱ्यौँ। जग्गादाताले जग्गा पनि दिनुभयो, जम्मा 2 कट्ठा जग्गा यहाँ हामीसँग छ।
बस्नु न तपाईँहरू यत्रो खटिराख्नु भएको छ।
त्यसमा फाल्टो उहाँहरूले चाहिँ फेरि 1 कट्ठा जति फाल्टो हामीलाई चाहिँ यहाँ खलैँचा बनाउने हरेक कुरा गर्नेको लागि उहाँहरूले दिनुभएको छ। अब हामीले माङखिम तयारी गरिसक्यौँ, सबैको सहयोगबाट माङखिम तयारी गऱ्यौँ। अब हामीलाई एउटा भवनको चाहिँ आवश्यकता परेको हुनाले गर्दाखेरि हामीले यो भवन कतिपय त नगरपालिकाबाट टस लगायौँ, अनि वडा सिलिङ बजेटबाट हामीले यो चौकट र ढलान गर्नेछौँ। अब अरू विविध समस्याहरू छ, यो चाहिँ फिनिसिङ गर्नुपर्ने छ, अब त्यहाँ झ्याललाई ढोका लाउनु पर्ने, झ्याललाई चाहिँ पल्ला लाउनु पर्ने छ, ढोका लाउनु पर्ने छ, धेरै कुरा गर्नुपर्ने भएकोले गर्दा सबै चाहिँ अब मनको धनी, एकदम इमान्दारता, सबैलाई चाहिँ मेरो अनुरोध छ। अब सबैको यहाँ आँखा लागोस्, एउटा बुद्धि लागोस्, मन लागोस् र यो एउटा सहयोगको चाहिँ म यहाँहरूलाई मेरो
अनुरोध अपिल गर्न चाहनुहुन्छ।
नानीको चाहिँ च्यानलबाट मेरो अनुरोध छ।
अनि
रक्षा बुहारी हाम्रो चाहिँ यहाँको बुहारी हुनुहुन्छ।
यही कुरा राख्न चाहन्छु। धन्यवाद।
फेरि पनि तपाईँलाई स्वागत गर्न चाहेँ है। जुन यो भवन बनाउँदाखेरि चाहिँ ब्लक पनि लागेको छ, कसले सहयोग गर्नुभयो र यो भवन बनिँदाखेरि चाहिँ कसले कुन तरिकाबाट चाहिँ के के सहयोग गर्नुभयो, यो कुरा पनि प्रष्ट रूपमा खुलाइदिनुहोस्। र तपाईँहरू पनि एकदमै लागि पर्नु भएको छ भन्नुभएको छ है, भौतिक रूपमै आएर लागि पर्नु भएको धेरैजना देखेँ र उहाँहरूको परिचय पनि एकदम खुलस्त रूपमा बताइदिनुहोस् न।
यो भवन निर्माण गर्दाखेरिदेखिको सुरुमा चाहिँ हामीले वडा कार्यालयबाट 1 लाख बजेटबाट हामीले सुरु गऱ्यौँ। तर त्यो 1 लाख बजेटमा हामी सबै यहाँको किराँती गैर किराँतीहरूको चाहिँ एउटा श्रमदान भएर जम्मा हामीले यहाँ 6.5 लाखको चाहिँ हामीले श्रमदान गरेका छौँ। 6.5 लाखको श्रमदान गऱ्यौँ। पछि नगरपालिकाबाट केही रकम आयो, त्यसले चाहिँ हामी पिलरलाई चाहिँ हामीले लाउन सक्यौँ। त्यो पनि उहाँहरूको पैसाबाट हामीले सामग्री मात्रै खरिद गऱ्यौँ। जनशक्ति चाहिँ हामी सबै साथीभाइबाट हामीले जनशक्ति लगाएर श्रमदान गरेर हामीले यति बनायौँ। अब यो ब्लक छ, यो इन्टरलक ब्लक छ। यो इन्टरलक ब्लक चाहिँ अहिले लगभग 2000 ब्लक चाहिँ हाम्रो शिवसताक्षी वडा नम्बर 2 मा बस्नुहुने एकजना शिक्षक हुनुहुन्छ, उहाँ चाहिँ प्रधान अध्यापक पनि हुनुहुन्छ होला, उहाँ प्रेम याम्फू राई, प्रेम याम्फू सरबाट चाहिँ, प्रेम याम्फू राईबाट चाहिँ यो सहयोग भएको छ। उहाँले सहयोग मात्रै होइन, उहाँ आफैले चाहिँ उहाँले आफै खटेर अनि हामी पनि केही साथीहरू खटेर यो सबै वाल उहाँ मार्फत हामीले लगाएका छौँ।
अनि अहिले हामी भेला त भयौँ, मिटिङ त बस्यौँ, तर निचोड चाहिँ के आयो त?
अब अहिले निचोड चाहिँ हाम्रो कुरा के आयो भनेदेखि यो सबै फिनिसिङ गर्न र यो सबै सम्पन्न गर्नको लागि हामीलाई अब आर्थिकको समस्या छ। त्यसैले गर्दा सबै साथीहरूले आर्थिक सहयोग गर्ने कुरा चाहिँ नाम टिपाउनु भएको छ। कसैले 2000, कसैले 1500, कसैले 5000 यसरी नाम टिपेको छौँ र त्यसरी नै हामी देश विदेशमा रहने अन्य दाजुभाइ दिदीबहिनीहरूले पनि सहयोग गर्नुभएको छ। एकजना मबाट सम्पर्कमा रहनुहुने एकजना हाम्रो मनबहादुर, उहाँ चाहिँ राई हुनुहुन्छ, लोरुङ राई, उहाँले 25,000 सहयोग गर्नुभएको छ।
हजुर।
यस्तै यस्तै एवं प्रकारले अन्य साथीहरूले पनि हामीलाई सहयोग गर्ने वचन दिनुभएको छ। केही समय पछि उहाँहरूले सम्पर्क गरेर हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हाम्रो ठुलो आशा र भरोसा छ र अनुरोध पनि छ।
हजुर, मैले तपाईँलाई केही सोध्न छुटाएको हजुरले भन्न चाहनुभएको केही छ?
अब यसमा सबैभन्दा ठुलो कुरो त मैले अघि पनि कुरा राखेँ। अब सबै देश विदेशमा रहने सबै मनकारी हाम्रो दाजुभाइ, किराँती दाजुभाइ, अन्य सम्पूर्ण दाजुभाइहरूप्रति मेरो अनुरोध छ, यो एउटा माङखिम एउटा यो किराँत भवनलाई चाहिँ अब यो सम्पन्न गराउनको लागि सबैको सहयोगको लागि हामी यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ। मेरो भनाइ यति नै राख्दछु।
हस्, हजुरलाई समय र जानकारीको लागि धेरै धन्यवाद।
हस्।